सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको मेरो यो मिनी भ्लगमा तपाईहरूलाई म आज यहाँ पुतली बजार वार्ड नम्बर 7 लुम्छाकमा रहेका एउटा बुवा, बिरामी बुवा चन्द्र प्रसाद गुरुङको घरमा गएर हामीले उहाँलाई स्वास्थ्य सेवा एवं उहाँसँग भलाकुसारी गरेका छौँ।
यो चाहिँ बजारमा पाइने यो चाइनिज लसुन हो।
सुन्नुहोस् है त उहाँसँग गरिएको साक्षात्कार एवं कुराकानीहरू र यो भ्लगमा अन्य कुराहरू पनि रहेको छ, हेर्नुहोला है त।
चाइनिज लसुन हो आमा, भोटे लसुन। यो भोटे लसुन भनेको ठुल्ठुलो कोपडा हुनेवाला हो।
सुरुमा त आमाले हामीलाई उहाँको बारीमा लैजानुभयो।
बजारमा पाउने भोटे लसुन है, हेर्नुहोस् भोटे लसुन।
त्यहाँ हामीले भोटे लसुन यस्तो हुन्छ भनेर हेऱ्यौँ र सँगसँगै पाकेको टमाटरहरू पनि थुप्रै टिप्यौँ।
यहाँ अब भोटे लसुनको बिरुवा यस्तो
टिपेर झोलामा हालेर उहाँको घरतर्फ हिँड्यौँ र हामी बुवासँग गफगाफ र उहाँको स्वास्थ्य चेक गर्न लाग्यौँ।
भोटे लसुन।
त्यो यत्रो माटोको चिलमा हुन्छ हो, त्यो घोडिहाल्यो।
बुवा, हजुरको नाम के हो अरे?
चन्द्रप्रसाद।
चन्द्र प्रसाद गुरुङ। ए, कसले राखिदिएको हजुरको नाम चन्द्र प्रसाद गुरुङ?
ट्विटरे तो यम पना युट्युबर निकाले हम जोले।
कसले राखिदिएको बुवा?
त्यसो भनौँ,
तो येमो भिद्दी।
सध्य कुरो
हजुर
तिमीहरूले बुझ्दैन बाबु।
हजुर।
गुरुङ भाषा।
होइन होइन, बिलपट हुन्थ्यो क्या,
पहिला पहिलाको कुरो
मुडे पात्र हेर्थ्यो हाम्रो बाजेले,
ए हजुर
हेर्थ्यो रे भनौँ,
हजुर
होसाले कुवा एम बे सन्जा होला के
मुडे पात्र।
ngala यहाँ चुकान्छ खाम मिला आई यामा भिला याद याद
हजुर।
त्यो अहिले भित्ते पात्र आएको त पछि हो,
गफलर याद दिन चिया थो।
ए
अहिले के अरे यो पात्रो आएको क्या, मुडे पात्रो हेरेर
हजुर।
फलाना देशमा स्याल कटायो भने फेरि यो देशमा मान्छे मर्छ भन्थ्यो।
ए, स्याल गराएको नराम्रो है।
पहिला त त्यस्तै हुन्थ्यो है। वा
स्याल कटाएको,
हाम्रो गाउँतिर त आजकल नि भन्छ त्यस्तो, त्यस्तो अर्कै गराउँछ नि के पो।
कुकुर रोएको।
हजुर कति सालको जन्म हो याद छ बुवा? हजुरको जन्म कति सालको हो सम्झना छ? कति सालको हो?
5 सालको हो, 9 साले।
ए ए ए।
बनाइदियो नागरिकले।
अनि पोहोर परार पाएको बल्ल भत्ता।
ए 5 भनेपछि त अहिले 83 होइन?
अनि बिहे कति सालमा गर्नु भएको याद छ?
83 र चाहिँ किलाई न्यादी दाङा पना चुइ निकाली बले एक दिन देखेर खम एक तेल बाँध
78 वर्ष हुनुभयो। खास त 78 हुनुभएको रहेछ है,
बिहे कहिले गर्नु भएको बुवा?
खै बिर्सियो म त,
हो, आमालाई बिहे गरेको याद छैन?
78 हुनुभयो है।
आमासँग बिहे गरेको?
यादै भएन, यतिकै आएको हो कि
ए, भगाएर ल्याउनु भएको?
गुरुङहरूको त यस्तै हुन्छ है आमा।
हजुरको ससुराली कता नि बुवा?
यहीँ त ल,
साथी होला
ए गए बजे के ल यहाँ
यहीबाट बनाएको देखाउनु सोध्नु बुवालाई।
बुवा तपाईँ स्कुल पढ्नुभयो कि पढ्नु भएन? तपाईँ छँदा यो मौरियाको स्कुल थियो कि थिएन?
किन नहुने?
तपाईँले बनाउनु, तपाईँ कति वर्षको हुँदा बन्यो स्कुल?
म त
आफूलाई भेलको हो त,
है कति
बिहामी भाइ दिदी बिहामी त किन फेरि दाइ करे
बन्दुकै के फेरि।
खोइ बज्यो आएर
हजुर अनि
चिसो पानी भने नि खानुपर्छ,
हजुर
हजुर
खाम्ला नि।
घरमा आएपछि चिसो पानी भने नि दिनुपर्छ,
हो है।
हजुर हजुर।
आँसु हुन्छ।
हजुर ठिक हो बुवा, ठिक हो, खाएर जान्छौँ नि।
आफूहरूको बन्द त यहाँ त रल्ला र रोलो गरी फालिदिए चौतालतिर। तिमीलाई बन्द छोमिन बाख्राले हो कि कुखुराले
ए
ए भन्दा
हो?
कुखुराले खायो भन्नुभएको होइन?
कुखुराले होइन के बाख्राको बच्चाले।
ए अँ बाख्रा।
घुच्यारी घुच्यारी सबै आँगनमा पुऱ्यायो,
बालाई के दिनुभयो नि?
बोटुकै खायो।
ए
कतिवटा छ है?
दसी कतिवटा चाहिँ टक्रेको के अरे खायो मैले।
आमा नि खानु न। खायो?
आठौँ कि थुम्से
बिरालो नि रहेछ।
बच्चा पाएको
यो यहाँ चाहिँ पछि कतिवटा यहीँ
सौरो
बच्चा पाखरा के अस्ति नै म हेर्न आउँदा त बेथा लाएर यो बाथेको यो कुना कुना हिँडेको हिँडे।
पाहुनाहरू आयो भने माथि सुत्छ।
उता नि छ त्यो कोठा।
उता नि छ।
उता छ दुईटा कोठा। आमा चौलेन झन्
बुवालाई यसरी थला परेको एक महिना जति भयो है?
कहाँ एक महिना हो, धेरै भयो।
अझै बढी भयो होला नि।
धेरै भयो होला।
धेरै भयो।
अब यो बेथाले छुने पोहोर परार दुख्नु हो,
दुई
होइन,
3 साल भयो।
तिन महिना।
अस्ति त टाठै भयो कहिले र कुन महिना रे?
हेलपोस गएको होइन तपाईँ?
होइन,
होइन, उहाँ दाईहरूसँग चेक गर्न गएको उसमा।
ए पुसमा
उसमा
उसमा है त्यहाँसम्म त हिँडेको थियो।
के अरे भाइ चेक गर्न लैजानु भन्थ्यो के अरे, त्यहाँबाट खाँदै खाँदैन।
छोड्नु भयो।
ए त्यहाँदेखि छोड्नुभयो? ए पहिल्यैदेखि खानुहुन्थेन जस्तो लाग्छ है बुवा आजभोलि तपाईँलाई? पहिले छोड्नु रहेछ जस्तो लाग्छ होला नि।
पहिला त पैसा
पटक्कै नटेर्ने नि, मर्ने हो खाएर भन्दै खाँदै गर्ने।
अस्ति नै एकचोटि पनि माथिको क्यारी दिदीको ससुरासँग जानुभएको थियो नि हेलपोस है दिदी?
बुवा
ल खायो है बाबु, खोइ हो कुमार खायो नि।
ल
पैसा नहुने
हजुर
धुर्रा भन्ने आउँथ्यो।
हजुर
अनि
पहिला लुकुनको कुरा आयो
कङ्कर 2-4 माना भरिराख्थ्यो बर्खाभरि।
हजुर। ए
अनि त्यो चिल्मो भन्ने त्यो भुँडी हालेर खाने के
त्यो सुर्तीहरू आफैले बनाउनुहुन्थ्यो कि नै?
बुढाबुढीले बनाउँथ्यो सुर्ती, हामीले त त्यो भुरो खाने।
ए सुर्ती। ए आजभोलि त्यो धेरै खाने, रक्सी खाने, चुरोट खाने मान्छेलाई के भन्नु मन लाग्छ तपाईँलाई?
है किन खाइछ जस्तो, नखाने कुरो रहेछ
हो नि बुवा, हो
रहेछ जस्तो लाग्छ कि
हाम्रो नि त्यस्तै हो, भनेको
हो नि,
मैले
टेर्दैन।
आचो।
बिना डफिक्री लप्पकैया थुबा
दाइले पनि टेर्नु भएन अहिले।
हाम्रो बुढो र त्यो एउटै बानी
टेर्ने
एउटै हो, चुरोट र रक्सी दुइटै हो अशोक
छ।
फाइ फाइ खुके खोकेको छ अझै।
दाइले नि।
ए के गर्ने हो भनेको टेर।
मैले होइन,
भोलि हो त्यसरी थला पर्छ भने चेप्छ के बल्ल।
अहिले त बल छ, अलि उस हुन्छ के, भोलि बल भ्याएपछि रोगले च्याप्छ के फेरि।
के भन्नु, के भन्दै हुनुहुन्थ्यो भन्नु दिनु। के भन्नुभयो बुवा?
मैले
हजुर।
बर्खाभरिलाई सोच गरिराख्छु किनभने काम गर्थे कि बेसी, अब खेतलाई जान्थे के गर्ने। अर्काले
टिभी स्याहार्यो
स्याहार्यो
एक पाथी बर्खाभरिले एक पाथी किन्यो भने मैले 4 माना 5 माना किन्थेँ, पैसा भयो।
हजुर। ए ए
त्यो भुस के तान्ने मोडी होला, मौरी घाट फेरि
ए के को लागि?
बुवा तपाईँ विदेश नै जानुभयो?
फेरि हात टाँगान बाटेर
बाहिर देश विदेश जानुभयो कतै? पहिला के काम गर्नुहुन्थ्यो नि हजुर जमानामा, हामी जस्तो केटो हुँदा, हामी जत्रै केटो हुँदा हजुरले के काम गर्नुहुन्थ्यो नि?
उहाँ बाँसुरो यार छ त बनेको नि जम्मै छ त दिवस
ए सबै कुरो गरेँ।
के के बुवा?
माया
के अरे
आया खाना खाना मरा तर
पानी त
हाली भएँ,
यस्तो त
हजुर
गोरु जोतेँ, हाली भएर गोरु
हजुर
छ त त्यहाँ खाना चाँडे
जोतेँ,
हजुर
त
अब काम खेती गरेँ, अब
हजुर।
ने खबर ने है तमलाई
नेवाम
माछा मारेँ।
ए
त्यहाँ खाले थु ए छवि दिउ खाना तमले त्यहाँ
तपाईँको छोराछोरी कतिवटा हुन रे बुवा?
छोरी एउटा मात्रै
छोरी एउटा। ए कता हुनुहुन्छ नि छोरी?
पोखरा
ए पोखरा गयो भने छोरीकै घर बस्नुहुन्छ?
त्यहीँ त
ए
चुप भए पनि खै त खै त लमिम त जम्मै।
बुवा हजुरको दाजुभाइ हुनुहुन्न, दिदी बहिनी कता हुनुहुन्छ?
ए विदेशी भएको।
विदेशी भयो? विदेश हुनुहुन्छ? को दाइ कि भाइ?
भाइ।
ए, उतै बिहा गरेर उतै बस्नुभएको?
छोरा पनि छ, मेरो छोरीभन्दा ठुलो छोरा पनि छ।
ए, भन्नाले कुन देशमा?
कता हो कता भोटाङतिर।
अर्को खाऊ हो फेरि।
अर्को कान्छी आमा यदि।
ए,
भन्नाले दुईटा भाइ हो?
तिनवटा।
तिनटा भाइ?
दुईटा आमाको।
दुईटा आमाको।
उहाँ बुवाको बाटो चाहिँ?
बुवाको बाटो भोटाङतिर कता गयो गयो।
भुटान? ए।
हजुर, भुटान, भुटान।
इन्डिया।
ए।
इन्डियाको पारिपट्टि भुटान।
माथि।
अनि आउनुहुन्न उहाँहरू कहिले पनि? फोन पनि गर्दैन?
सानोमा न जग्गा जमिन सबै बेचेर गएको।
ए हो।
अर्काले लैदिएको, लको लै हो।
ए, भुटानै हुनुहुन्छ है?
उतै।
यहाँ आउन नि पाइँदैन अब।
के गर्छ के गर्छ त खोइ।
मरिसक्यो।
मरे कि जिउँदो छ।
ए, त्यस्तो पनि हो, मरिगयो भने।
पहिला यो हाम्रो गाउँको त्यो बहिनी पर्ने जमुना हुँदाखेरि हाम्रो सासू गएको थियो के अरे लिन भनेर। जाँदा नि आएन।
ए, अनि दिदी बहिनी त?
दिदी बहिनी छैन कोही। को खाने त नत्र?
नाक ठ्या ठ्या भएछ के भाइ त।
को खाने हो त?
नै, कोक त नखाने, कोक त म कहिले खान्न। कोक खान्न। हजुर।
मदरे त।
फोन फोन।
आठी त मदरे।
करे करे मलाई फेरि।
बुवा बिचरा।
किन आराम के भिजा तेरा छ छुकुई बोल्नु। अनुहार पनि सुन्निएछ
अनि त गाला।
यो गाला अलिअलि।
खाना खानुहुन्छ बुवा? खाना खानुहुन्छ कि खानुहुन्न?
त्यही बटुका मात्रै।
भात भनेपछि बिस्कुट खान्न के?
ढेँडो खान्छ यति।
यति ढेँडो खान्छ, मासु पायो भने खान्छ के अरे, न त खान्न भन्छ।
मासु आटो टेबिन सेती खुइयाउ ल।
उहाँलाई जे इच्छा लाग्छ खुवाइदिनु होला।
खुवाइदिनु आमा, बरु अलि धेरै ल्याइराख्नु।
मासु। फ्रिज थेकेन त झ्याउ आमा दिले बरु 1 किलो बखा दिनु।
छुकुङ हो
आमा यामा अनि के नाउरै चाम फेरि झ्याउ त।
आधा किलो बमु गई तिन साग चार साग त।
हो, त्यसको झोल बनाएर दिए नि हुन्छ। झोल खानु?
झोल खान्न फेरि, त्यो ढेँडो मात्र रोक्ने हो, अलिकति भयो भने।
खुइया।
त्यो कान त राम्रैसँग सुन्नुहुन्छ है?
कान पनि सुन्छ, बोल्ने बोल्छ, फेरि त्यसरी त्यही हिँड्नै सक्दैन।
मजाले आँखा
टिभी नै हेर्नुहुन्छ?
टिभी नि अस्ति नै त हेरेको थिइनँ। हिजोबाट बल्ल टिभी हेर्छु भनेर टिभी लगाइदियो।
आफूलाई झ्याउ लाग्दाखेरि हेर्न मन लागेन होला फेरि।
उ त्यहाँ तल बाघ कराउँदा नि सुन्छ भने।
ए, बाघ कराएको नि सुन्नुहुन्छ?
त्यस्तो बिरामी नभए त बाख्रा हुने बाटोतिर।
जस्तै पनि है, कसरी रातैभरि।
के खान मन लाग्छ नि हजुरलाई बुवा?
म ढेँडो अनि अङ्गुर।
अनि बटुक।
बटुका।
ए।
दिदिनु आमा, दिदिनु। बरु अङ्गुर पनि अलि धेरै ल्याइराख्नु।
बटुक फेरि यहाँ पाउँदै पाउँदैन।
हो त नि।
यार।
ए मदरे आपरी निप्चा दिन त।
आँखो हाँस्यो चिसो खाऊ है।
होइन, हामीलाई केही दिएन भनेर रिसाएको हो के?
आमा, हामी
भर्खर खाएर आएको।
अन्त नि।
हामीलाई पर्दैन बुवा, हजुरले खानु होला, धेरै जे मन लाग्छ त्यो खानु होला। ए बा। उहाँको घर यस्तो रहेको थियो। हामीले उहाँको घर हेऱ्यौँ। यतातिरका मान्छेहरू हिन्दू एवं बौद्ध धर्म दुइटै मान्ने गरेका छन् र उहाँको घरमा बुद्ध धर्म सङ्केत गरिएको झन्डा पनि रहेको छ र सँगसँगै उहाँका बाख्राहरू, उहाँको घर यस्तो रहेको छ। र अब त्यसपछि हामी हाम्रो दिदी लुम्छाकका हाम्रा दिदी इन्द्रा कुमारी गुरुङ दिदीको फुपूको घरमा गयौँ। फुपूलाई यहाँको भाषामा फाने भन्दा रहेछन्। फानेको घरमा गएर फानेको घर हेऱ्यौँ। अनि हामी आजलाई यत्तिकैमा यो भ्लग अन्त्य गर्दछौँ।
चाहिँ फानेको घर हो।
फेरि पनि यस्तै यस्तै भ्लगहरू हेर्नु पर्यो भने मेरो युट्युब च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई स्वागत छ।
फानेज्यू कता हुनुहुन्छ? बाहिर आउनुहोस्।
यसरी नै हेरेर रमाइलो गर्नुहोला।
ल, यहाँ लसुन झुन्डा छ अनि यो चाहिँ ड्रागन फ्रुटको बिरुवा रहेको छ।
कुकुरमा यो ड्रागन फ्रुट।